यो सरकार उहाँहरूकै रगतको चाहिँ नि जगमा बनेको हो, यसरी रगतमा बगेको छ। यो खेर फाल्न दिनु हुँदैन। यो रगत मात्रै होइन, उहाँ घाइते मात्रै भएको होइन, देश घाइते भएको एउटा चाहिँ नि सिम्बोल पनि हो यो।
त्यसैले
त्यसैले देश घाइते अवस्थामा छ। हामीले त्यसबाट चाहिँ उहाँको उपचार पनि गर्नुपर्ने छ र देशको उपचार पनि गर्नुपर्ने छ। यो कुरा चाहिँ यहाँहरूले हजुर
त्यो सेन्टिमेन्टलाई हामीले बुझेर उपचारमा हाम्रो तर्फबाट कुनै पनि चाहिँ कसर बाँकी राखेका छैनौँ। हामीले सक्दो सबैलाई चाहिँ।
एकदम त्यसको लागि धन्यवाद छ तपाईँहरूलाई। कम्तीमा सबै बिरामीलाई हेर्नै परिहाल्छ, उहाँलाई पनि राम्रोसँग हेर्नुहोला र हामी साथमा छौँ।
हजुर। अनि त्यहाँमाथि सर यो एकदम यो घर व्यवहार धानेर बसिरहेको एक्लो जेठो छोरो पनि पऱ्यो सर घरको, होइन सर?
ए हो,
हजुर, घरको जेठो छोरो अब काठमाडौँमा एउटा सानो पठाउ गरेर अब घर व्यवहार अब व्यवहार सबै धानेर बसिरहेको। अहिलेसम्म सरकारबाट अब जुन पीडितहरू अब मृतक त भइ नै हाल्यो, उहाँको त पीडा त हामीले बोक्न सक्दैनौँ अहिले, होइन? जुन पीडा भोगिरहनु भएको छ, जुन अब यो जुन अब यस्तो अवस्था भयो भने त यो अवस्थालाई 1-2 वर्ष, 1-1 वर्ष, 1.5 वर्ष, 2 वर्षसम्म अब यत्तिकै बस्नु पनि सक्नुपर्ने अवस्था हुनसक्ला। अनि सरकारबाट पनि यस्तो अब बिरामीहरूको लागि त अहिलेसम्म त्यस्तो केही पहल भएको त्यस्तो जस्तो केही लाग्दैन। हजुरहरू त अब निश्चित ठाउँमा हुनुहुन्छ, त्यहाँबाट केही कुरा राख्दा केही हुन्छ कि भन्ने एउटा आश हो, होइन? हजुर त
होइन, त्यही भएर त म बुझ्न आएको, म चाहिँ त्यही भएर बुझ्न आएको। र सरकारले तपाईँले अहिले भनेको कुरालाई त्यसलाई आत्मसात गर्छ। र तपाईँ पहिला हाम्रो प्राथमिकता के हो भने पहिला तपाईँ अस्पतालमा उपचार गर्नु पर्यो, तपाईँ ठिक हुनु पर्यो, अनि तपाईँ ठिक भइसकेपछि फेरि तपाईँलाई थप के गर्न सकिन्छ, के गर्न सकिन्छ। सरकार टाढा छैन अहिले, तपाईँहरूकै मान्छे हामी सरकारमा गएका छौँ, टाढा छैन, टाढा हुँदैन।
त्यही अब पहिला सरकार टाढा भयो भनेर यो अवस्था आएको हो। अब यति गर्दा पनि सरकार टाढा भयो भने त अब विश्वास कसलाई रह्यो र, होइन?
होइन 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 होइन, हामी पटक पटक तपाईँ जस्तो हामी अहिले अलिकति ग्याप गरेर पनि आइरहेछौँ।
हजुर
म आफै तत्कालै पदभार ग्रहण गरे लगत्तै किन आइनँ भनेदेखि अरू मान्य मन्त्रीज्यूहरू आइराख्नु भएको थियो।
हजुर, अर्थमन्त्री आउनुभएको थियो, हजुर।
एकैचोटि चाहिँ सबै मन्त्री आउन भन्दा यो खबर त मन्त्री परिषदमा लगिराखिन्छ भनेर हामी पालै पालो गरिरहेछौँ।
हजुर
त्यसकारण अलिकति ढिला भएको म पनि आउनलाई, नत्र भने म पनि भोलिपल्टै आइहाल्थेँ।
हजुर,
तर भोलिपल्टै आउँदा त अवस्था उही हुन्थ्यो, अहिले अलिक फरक हुन्छ, फेरि अलिक पछि फेरि आउँछौँ हामी। त्यसैले हामी तपाईँहरूलाई छोड्दैनौँ र पहिला पहिला अब उपचार गरौँ, हामी ठिक हौँ, त्यसपछि अब ठिक भएपछि अर्को के गर्न सकिन्छ त घाइतेको लागि भनेर।
त्यही आश छ, होइन अब। हजुर।
अब त यो सरकारै तपाईँहरूको छ, त्यस कारणले गर्दाखेरि तपाईँहरूकै कारण बनेको छ भने चाहिँ हामी साथमा छौँ। 3-4 दिन पछाडि मात्रै यो अस्पतालमा जेनजी आन्दोलनबाट घाइते भएका बिरामीहरूको अवस्था बुझ्न आएँ। त्यसको कारण के थियो भनेदेखि अब सम्माननीय प्रधानमन्त्रीज्यू आफै तत्कालै जानुभएको थियो र त्यस पछाडि अरू मन्त्रीज्यूहरू पनि गइरहेको अवस्था थियो र एकैचोटि सबै मन्त्रीहरू अस्पतालमा जान भन्दा त्यसले एउटै मात्र अवस्थाको जानकारी हुने हो भनेर मैले सल्लाह अनुसार नै अलिकति केही समयको ग्याप राखेर फेरि एकचोटि चाहिँ नि घाइतेहरूको अवस्था बुझ्न म 3-4 दिनको ग्याप राखेर आएको हो। र यसपछि पनि फेरि अलिकति केही ग्याप राखेर हामी मन्त्रीज्यूहरू र सम्माननीयज्यू पनि त्यही इच्छा अनुसार नै हामी अवस्था हेरेर फेरि पनि अपडेट हुन्छौँ। र यहाँ अहिले घाइतेहरूको अवस्था बुझेँ, अलिकति सुधार भइरहेको छ र उहाँहरूको केही कुराहरू पनि उहाँहरूले राख्नु भएको छ। सबभन्दा पहिला अहिले हामीले जसरी हुन्छ उहाँहरूको उपचार राम्रोसँग गर्ने र जति सक्दो छिटो उहाँहरूलाई ठिक बनाएर अस्पतालबाट बाहिर निकालेर एउटा सामान्य जीवनमा फर्काउने बाटोमा अब अहिले अस्पताल लागिरहेको मैले देखेँ र अस्पतालबाट राम्रो उपचार भइरहेको पनि उहाँहरूले बताउनुभयो र उहाँहरूले पनि बताउनुभयो। यो सबै हुँदाखेरि अब छिटोभन्दा छिटो उहाँहरूको स्वास्थ्य लाभको कामना गरेर म आएको छु। अरू पछि थप कुराहरू यहाँहरूलाई हामी अपडेट गर्ने नै छौँ।